नमस्कार, आज हामी इपिएस टपिक बुकको च्याप्टर 4 पढ्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सब्सक्राइब गर्दाखेरि कहिलेकाहीँ चाहिँ साइन इन भएर आउँछ। साइन इन आएको अवस्थामा भिडियोको माथि ओपन एप भएर आएको हुन्छ। त्यो ओपन एपमा क्लिक गर्नुभयो भने कन्टिन्यू आउँछ अनि कन्टिन्यूमा पनि क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ सब्सक्राइब बटन आउँछ, त्यसबाट चाहिँ सब्सक्राइब गर्न मिल्छ है। अब हामी पाठ सुरु गर्नेछौँ। आन्नाङखासियो 4 च्याप्टर छ। आन्नाङखासियो नमस्ते भनेर नमस्तेलाई कोरियन भाषामा आन्नाङखासियो भनिन्छ। पाठ शीर्षक लगायत तल पाठमा पनि त्यही छ, आन्नाङखासियो नमस्कार। अनि एन्सरमा पनि नमस्कार भन्दाखेरि आन्नाङखासियो नै भनिन्छ। अनि त्यसपछि मान्नास फानगाप सम्नित भेटेर खुसी लाग्यो भनेको छ। अर्कोले पनि रिप्लाईमा मान्नास फानगाप समिता भनेको छ है त। त्यसै गरी हामी सेकेन्ड पेजमा जाउँ। अर्को पेजमा अन्यही खेसेयो राम्ररी बस्नुहोस्, रेस्पेक्टिभ भाषामा है बस्नुहोस् भन्दाखेरि चाहिँ खेसेयो भन्नुपर्ने हुन्छ। अनि रिप्लाई दिएको छ बस्ने मान्छेले अन्यही खासेयो राम्ररी जानुहोस् भनेको छ। त्यसै गरी रिप्लाईमा फेरि खामसाहाम्निदा भनेको छ। होइन पर्दैन पर्दैन भन्छ नेपालमा होइन, केही छैन ठिकै छ भन्नेमा चाहिँ आनियो भन्ने कुरा हुन्छ। त्यसै गरी तल एउटाले खुट्टामा किचिदियो, खुट्टामा किचेपछि छेसुङ हाम्निदा भन्छ, माफ गर्नुहोस् भनेको छ। अर्कोले चाहिँ केही छैन ठिकै छ ठिकै छ भन्दाखेरि चाहिँ खेन्चनायो भनेको छ। यसलाई हामी उसमा लिसनिङमा पनि म सुनाइदिन्छु तपाईँहरूलाई है त। लिसनिङमा सुनौँ एकचोटि, उच्चारण कसरी भन्छ भन्ने कुरामा सुनौँ है त।
사과. 안녕하세요.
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 माथिबाटै जाउँ है त।
만나서 반갑습니다.
네, 만나서 반갑습니다.
त्यसै गरी तल जाउँ।
안녕히 계세요.
안녕히 가세요.
감사합니다.
아니에요.
죄송합니다.
괜찮아요.
यसरी चाहिँ उच्चारण पनि तपाईँहरूले सुनिहाल्नुभयो, यसरी उच्चारण गरिनेछ। ल आजलाई चाहिँ छोटो भयो, छोटो छ यो च्याप्टरै छोटो मात्रै छ, त्यही भएर चाहिँ यति मात्रै गरौँ। Thank you for watching, फेरि भेटौँ।